हेलो एभ्रिवान, आज चाहिँ म कहाँ जाँदैछु भन्दा काठमाडौँ। अनि यति बेला चाहिँ कन्याममा पुगेको छु। अनि कन्याम यो चाहिँ जोरकलास। अनि एकैचोटि पुगेँ म भद्रपुर एयरपोर्ट। अनि भद्रपुर एयरपोर्टमा मैले सबिन राईलाई भेटिरहेको थिएँ। अनि एकछिन वाइवाईको सुप लिएँ मैले। अनि त्यसपछि चाहिँ सबिन राईसँग सेल्फी हाने है। सेल्फी हानेपछि चाहिँ मेरो टिकट मिलाइदिनु अलिक अगाडि भनेको उहाँहरूले मिलाइदिनु भयो। अनि म खुसी हुँदै गएँ।
म चाहिँ टिकट सारी मागेर आएँ। मेरो चाहिँ 12:45को फ्लाइट थियो। मेरो चाहिँ 11 बजी नै सारिदिनु भयो। Thank you Buddha Air.
उहाँहरूले चाहिँ मलाई 1 घन्टा सारिदिनु भयो क्या, कस्तो खुसी लाग्यो। अनि वेदर पनि कस्तो राम्रो थियो, हेर्नु न, हिमालै हिमाल देखिरहेको थियो। अनि यो फ्लाइटमा चाहिँ मैले एकदम इन्जोय गर्दै गएँ, एकदम खुसी लाग्छ क्या, मन शान्त हुन्छ हिमाल देखेपछि चाहिँ। अनि यत्तिकैमा पुगेँ म करोडौँको सपनाको सहर काठमाडौँ। अनि आज चाहिँ एकदमै लक्की डे भएर होला मैले सबै सेलिब्रेटीहरूलाई देखिरहेको थिएँ है। अनि देख्न सक्नुहुन्छ नि तपाईँले पनि, उहाँ चाहिँ हुनुहुन्छ फोन चलाइराख्नु भएको आशिष राणा लाउरे। अनि उहाँहरू चाहिँ एकछिन बस्नुभयो अनि लाग्नुभयो पोखरातर्फ। अनि म पनि लागेँ मेरो ब्याग रिसिभ गर्न। अनि मेरो ब्याग रिसिभ गरेँ होइन। अनि ब्याग रिसिभ गरेर चाहिँ फेरि लागेँ म इनड्राइभमा होटलतर्फ। अनि बाटोमा जाँदा जाँदै पशुपतिनाथलाई दर्शन गरेँ, जय पशुपतिनाथ भनेर है। अनि हेर्नु न हिल्टन होटल कस्तो बिजोग भएछ, जेनजीको नाममा कति धेरै प्राइभेट प्रपर्टीहरूलाई पनि क्षति पुगेछ है, दुःख लाग्छ। अनि यत्तिकैमा म चाहिँ पुगेँ होटल। अनि दरबारमार्गको यो चाहिँ कुन होटल हो भनेर तपाईँहरूले अहिलेबाट थाहा पाइहाल्नुहुन्छ। अनि मैले चाहिँ कि रिसिभ गरेँ अनि कि रिसिभ गरेँ, मलाई तनाव भइरहेको थियो मेरो साथी चाहिँ को पर्ने होला भनेर, तर चिनेको साथी पर्नुभएको थियो अस्मिताजी। अनि यत्तिकैमा लागेँ म क्लासतर्फ, किनभने ढिलो भइसकेको थियो, कतिजना साथीहरू आउनु बाँकी थियो, तर वर्कसप हो नि त होइन, आफ्नो आफ्नो काम हुन्छ। अनि मैले चाहिँ मेरो काम सक्नको लागि हतार हतार एकदम आफूलाई बिजी बिजी राखिरहेको थिएँ होइन। अनि यत्तिकैमा टी ब्रेक भयो, कफी ब्रेक, अनि कुकिज खाएँ, केक खाएँ होइन। अनि म चाहिँ योभन्दा अगाडि पनि कफी खाइसकेको थिएँ कुकिजसँग। अनि यत्तिकै अल्छी पनि लागिरहेको थियो, अनि यत्तिकै बाहिर निस्केर कफी सफी खाइयो। अनि निकै साँझ पनि परेको थियो। अनि बेलुकाको खाना खाने टाइम भयो। अनि खाना खाएर चाहिँ आजको दिन यस्तै भयो। यो चाहिँ हामी बसेको hotel. And thank you for watching. Bye bye.